राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कपिलवस्तुको धरतीबाट एउटा यस्तो दावी गरेका छन् जसले अहिले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याइरहेको छ। आज हामी रवि लामिछानेको यो सुशासन मोडलको एक्सरे बारे कुरा गर्दैछौँ। दर्शकवृन्द, लुम्बिनी प्रदेशको राजनीतिक दौडामा रहेका रवि लामिछानेले कपिलवस्तुका 14 भन्दा बढी स्थानमा कार्यकर्ता भेटघाट गरे, तर जितपुरको सम्बोधनमा उनले दुईवटा ठूला दाबी छोडेर गएका छन्। पहिलो, रास्वपाको सरकार बनेमा भ्रष्टाचार रोक्न घण्टा घण्टामा निगरानी गरिनेछ र दोस्रो, गल्ती गर्ने आफ्नो उम्मेदवारलाई जनताकै बीचमा ल्याएर छोडिदिने र जनताले नै सजाय दिन पाउने बताएका छन्। तर प्रश्न उठ्छ, के यो व्यावहारिक छ? प्राविधिक रूपले हेर्दा घण्टा-घण्टाको निगरानी भन्नुको अर्थ रियल टाइम डिजिटल मोनिटरिङ हो। तर नेपालको वर्तमान सुस्त कर्मचारी तन्त्र र कानुनी प्रक्रियामा यो दाबी कतिको टिक्ला? कतै यो मतदाता रिझाउने चुनावी पपुलारिटी मात्र त होइन? अर्कोतिर उम्मेद्वारलाई जनताको हातमा सुम्पिने कुरा सुन्दा त सुमधुर सुनिन्छ, तर यसले विधिको शासन र कानुनी प्रक्रियालाई कुन दिशातिर लैजाला, यो गम्भीर बहसको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पहाडबाट सुरु गरेर यो लहर अहिले तराई मधेसतिर सोझिएको छ। पुराना दलहरूप्रतिको वितृष्णालाई भगाउँदै उनले सुशासनको एउटा यस्तो सपना बाँडेका छन् जसको परीक्षा अबको निर्वाचनले गर्नेछ। यदि दाबीहरू पूरा भएनन् भने यसले वैकल्पिक राजनीतिप्रति जनतामा झनै ठूलो निराशा पैदा गर्ने जोखिम पनि उत्तिकै छ। दर्शकवृन्द, अन्त्यमा तपाईँलाई के लाग्छ? के घण्टा-घण्टाको निगरानीले नेपाललाई साँच्चै भ्रष्टाचार मुक्त बनाउला त? वा यो केवल भोट बटुल्ने एउटा आकर्षक नारा मात्र हो? के नेतालाई सजाय दिने अधिकार जनतालाई सिधै सुम्पिनु सही हो? आफ्नो तर्कसहित तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य छोड्नुहोला। भिडियो मन परे सेयर गर्नुहोस्। सत्य र तथ्यमा आधारित यस्तै विश्लेषणात्मकको लागि हामीलाई फलो गर्न र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्ते।